दर्शकबिन नमस्कार, तपाईहरुलाई तपाईहरुको आफ्नै ज्योतिष नेत्र वेदको युट्युब च्यानलमा हार्दिक स्वागत छ। म तपाईको ज्योतिष मित्र आज मैले जन्म कुण्डलीमा लिएर आएको छु विशिष्ट किसिमको राजयोग वापी योग फलबारे जानकारी भनेर लिएर आएको छु। यो वापी योग कसरी बन्छ, यसको सूत्र के हो, यसको फलादेश के हुन्छ, मैले एउटा उदाहरण कुण्डलीसहित तपाईहरुलाई मैले यहाँ बुझाउन खोजिरहेको छु, बुझाउने छु। यो योग कसरी बन्छ त भन्ने कुरो तपाईहरुलाई म बुझाउने छु। तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनु भएको छैन भने तपाईहरुले छेउमा रहेको बेल आइकन थिचेर लाइक सेयर सब्सक्राइब भने अवश्य गरिदिनु होला। यदि गरिदिनु भयो भने मैले लिएर आउने नयाँ नयाँ रोचक भिडियोहरू तपाईको छुट्ने छैन, सजिलैसँग तपाईले हेर्न अवश्य सक्नुहुनेछ। अब तपाईहरुले हाम्रो च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशाका साथ म अब आजको हाम्रो सूत्र क्लासको बताउन गइरहेको छु। यहाँ मैले सूत्र भनेको छु, एउटा उदाहरण कुण्डली र फलादेश लिएर आएको छु। म भन्न गइरहेको छु, यदि लग्न द्वितीय तथा द्वादश भावको अतिरिक्त अन्य भावमा सम्पूर्ण ग्रह स्थित भए वापी योग भन्दछ। भनेको मतलब यदि लग्न, मैले यहाँ लग्न लेखेको छु, लग्नमा ग्रह हुनु भएन, द्वितीय भाव पनि हुनु भएन, अथवा द्वादश भावमा पनि हुनु भएन ग्रह। अब यतिमा चाहिँ ग्रह हुनु भएन। अब तृतीय भावदेखि मैले तृतीय भावमा सूर्य, शुक्र, बुध, केतु, शनि, गुरु, मङ्गल, चन्द्र, राहु देखाएको छु। यसरी लस्करै ग्रह छन् भने तपाईँको कुण्डलीमा वापी योग भन्दछ। यो त एकदम उत्कृष्ट योग हो नि। ग्रह पुरै कुण्डलीभरि ग्रह हुनु भनेको राम्रो योग हो। अझै मैले बुध र केतुसँगै देखाएको छु, बुध र केतु पनि छुट्टै छ भने अझै राम्रो भन्दछ। सबै ग्रह एक एकवटा कोठामा भए चाहिँ यो वापी योग भन्दछ। अब यसको फलादेश के हुन्छ त भन्दाखेरि यसको फलादेश, यस योगमा जन्म लिने जातक आफ्नो कुलमा एकदमै प्रमुख। अब सम्पूर्ण कोठामा ग्रह भएपछि त त्यसै स्ट्रङ भइसक्यो नि कुण्डली। कुलमा प्रमुख, धनी, एकदमै धनी, गुणी, अत्यन्त प्रतापी, एकदमै धैर्यवान, प्रियवादी, सुखी, जातक जन्मजात सुखी हुन्छ, चतुर तथा दीर्घायु हुन्छ। अब हेर्नु जन्मकुण्डलीमा कुन ग्रह कुन अवस्थामा बसेका छन् पनि कुरा हुन्छ। मानिलिउँ अब दुईटा तिनवटा ग्रह उच्चको बस्दिनु भएको छ, उच्चको भएर बस्नुभएको छ, स्वगृही गरेर बस्नुभएको छ भने त यो त राम्रो विशिष्ट राजयोग हो। अब ग्रह चाहिँ कुन अवस्थामा बस्नुभएको छ, मैले यहाँ फेरि राशि ल्याएको छैन, राशिसँग सरोकारै होइन, केसँग सरोकार भन्दाखेरि कुण्डलीको भावसँग। यो लग्न भयो, द्वितीय भयो, द्वादश भयो, लग्नभन्दा अगाडिकोलाई द्वितीय, पछाडिकोलाई द्वादश भनिन्छ। अनि तृतीयदेखि लाभ भावसम्म अथवा 11औँ भाव, तेस्रो भावदेखि 11औँ भावसम्म चाहिँ ग्रह गरेर बसेका छन् भने यस योग बन्दछ। जातक जलशय निर्माण गर्ने भनेको यस्ता जातकले पोखरी तलाउहरू होइन निर्माण गरिदिन्छन्, कुवाहरू इनारहरू बनाइदिने प्राय देखिन्छ। अनि पुत्र भनेको आफ्नो छोराछोरी, पौत्रादि भनेको नाति नातिनाबाट सुख, एकदमै सुखी हुन्छ। जातक मण्डलाधिकारी भनेको एकदमै ठुलो उच्चपदस्थ व्यक्ति हुन्छ, उच्चपदस्थ व्यक्ति हुन्छ भनेर ज्योतिषशास्त्रमा भनिएको छ। अब जन्म कुण्डली खोलेर हेर्नु होला। अब तपाईँले तपाईँका आफ्ना छोराछोरी परिवारका सदस्यको कुण्डली खोल्नु होला, कतै वापी योग त छैन, छ भने बुझ्नुहोस् जातक उच्चपदस्थ हुन आएको व्यक्ति हो। अथवा यहाँ पञ्चमहापुरुष योग पनि बनिसकेको हुन्छ, तिनवटा ग्रह त केन्द्रमा हुन्छन्, अनि जातक पञ्चमहापुरुष योगमा जन्मेको छ भने अझै राम्रो हुन्छ। यहाँ धेरै राशि हुँदाखेरि धेरै कुरा थाहा हुन्छ, र राशि छैन, राशि बिनै ग्रहको पोजिसन अनुसार चाहिँ यो योग बनिन्छ है। अब यति छ भने बुझ्नुहोस् तपाईँको कुण्डलीमा एउटा विशिष्ट किसिमको राजयोग छ। तपाईँ कमन म्यान होइन क्या, तपाईँ यहाँ पृथ्वीमा केही नयाँ नौलो गर्न भन्ने अवश्य आउनु नै भएको, आफूलाई अराएर होइन सम्पूर्ण ग्रहलाई एक्टिभ बनाएर केही न केही गरेर एक्टिभ गरायो भने आफ्नो कुण्डलीको ग्रह एक्टिभ गराइयो भने त्यहाँबाट हामीलाई अवश्य नै फाइदा हुन्छ भन्दै म अब आजको क्लासको अन्त्यतिर आएको छु। तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक सेयर सब्सक्राइब भने अवश्य गरिदिनु होला। म सधैँ भन्ने गर्छु, राजयोग भएको जातक कस्तो हुन्छ नि त स्वभावमा भन्दाखेरि जातकको पहिलो कुरो घरमा कुरा मिल्दैन, साथीभाइसँग कुरा मिल्दैन, समाजसँग कुरा मिल्दैन, समाज साथीभाइ घरबाट अलिक कटेर होइन, कटेर भनेको छुट्टा छुट्टै बस्ने खालको, आफ्नो सुर आफ्नो धुनले काम गर्ने खालको क्या एकदमै भएको हुन्छ जातक। कोहीसँग कुरा मिल्दैन, साथीभाइसँग कुरा मिल्दैन भनेपछि अन्य मान्छे जस्तो कमन छैन क्या उक्त जातक, केही न केही उसँग डिफ्रेन्ट छ हो। डिफ्रेन्ट भएको हुनाले ऊ डिफ्रेन्ट कुरा गर्छ होइन, अर्को गर्ने उन्नति प्रगति गर्ने खालको कुरा गर्छ। तपाईँको परिवारमा त्यस्ता नानीले प्रगति गर्छन् भने बुझ्नुहोस् तपाईँको नानीको कुण्डलीमा पक्कै पनि विशिष्ट किसिमको राजयोग छ। तपाईँले एउटा योग्य ज्योतिषीलाई देखाएर के रहेछ त भनेर चिनेर है त्यही योगसँग सम्बन्धित कार्य गरेको खण्डमा जातक अवश्य नै सफलतामा अवश्य पुग्नेछ। अब यति भन्दै म आजको क्लासको अन्त्यतिर आएको छु। तपाईँलाई हाम्रो भिडियो मन परेको छ भने लाइक सेयर सब्सक्राइब अवश्य गरिदिनु होला, हामीलाई माया गरिदिनु होला। मैले अझ अझ रोचक रोचक भिडियोहरू लिएर अवश्य आउनेछु भन्दै म आजको क्लासबाट बिदा हुन चाहन्छु। हामीलाई हेरेर साथ दिनुहोला, हामीलाई माया गर्नुहोला। हस् त, नमस्कार।